दर्शकबिन, भूपेन्द्रकी आमा भन्छिन् मेरो कुनै भाइ छैन। दर्शकबिन, नवीन रावल को हुन् त भूपेन्द्रको? नवीन रावलले खुकुरी प्रहार गर्दा किन मलाई नमार्नुहोस् मामा भनेका थिए नवीन रावललाई। दर्शकबिन, पछिल्लो समयमा भूपेन्द्रकी आमालाई मिडियामा ल्याउँदा उनले प्रत्यक्ष भनेकी छिन्, नवीन रावल मेरो कोही पनि नातो पर्दैन भनेर। उनले किन यस्तो भनिन् त? दर्शकबिन, किन भूपेन्द्रले अन्तिम पटक मामा मलाई नमार्नुहोस् नमार्नुहोस् भन्दै बिन्ती बिसाएका थिए त? दर्शकबिन, भूपेन्द्रलाई छुरा प्रहार गरेपछि भूपेन्द्र कसरी उनी बजैको घरमा पुगे त? दर्शकबिन, भूपेन्द्रसँगै गएका उनका साथीलाई किन हत्याराहरूले आक्रमण गरेनन् त? दर्शकबिन, अहिले पछिल्लो समयमा के प्रश्न उठिरहेको छ भने भूपेन्द्रसँगै गएका उनका साथीलाई आक्रमण नभएपछि शङ्काको घेरामा उनका साथीलाई पनि राखिएको छ। अहिलेसम्म 8 जना हत्यारालाई प्रहरीले हिरासतमा लिइसकेको छ भने 8 जना हत्याराहरू फरार अवस्थामा रहेका छन्। दर्शकबिन, मुख्य नायक अहिले कहाँ छन् त? दर्शकबिन, कैलालीमा यस्तो घटना घटिरहँदा किन प्रहरीले केही गर्न सकेको छैन त? दर्शकबिन, पछिल्लो समयमा कैलालीको लम्कीमा घटेको घटनामा भूपेन्द्रले ज्यान गुमाएका छन्। यसमा हत्याराहरूलाई बचाउनको लागि राजनैतिक चलखेल पनि हुन थालेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, उनकी फुपू पर्ने पनि अहिले मिडियामा आएकी छिन्। उनले भनेकी छिन्, म घटना हुन साथ 1-2 घण्टा भित्रमै घटनास्थलमा पुगेको थिएँ र त्यहाँबाट मैले प्रहरीलाई जानकारी गराएको थिएँ यस घटनामा यतिजना सामेल छन् भनेर। उनलाई कसरी थाहा भयो त यस घटनाबारे? दर्शकबिन, प्रहरीले के भन्छ त यस घटनाबारे? दर्शकबिन, भिडियोमा पुरा जानकारी गराउनेछौँ, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडियासँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। केही दिन अघि कैलालीको लम्कीमा 23 वर्षीय भूपेन्द्र बडुवालको रहस्यमय हत्या भएको छ। केही आपराधिक समूहले भूपेन्द्रलाई लखेटी लखेटी एकदमै धारिलो हतियार प्रयोग गरी विभत्स रूपमा हत्या गरेका छन्। करिब करिब रातको 8 बज्ने लागेको थियो। भूपेन्द्र बडुवाल खाना खाएर सुत्ने तर्खरमा थिए। त्यतिकैमा भूपेन्द्रका साथी कपिल श्रेष्ठले फोन गर्छन् र आफू टिकापुरमा भएको जानकारी गराउँछन् र आफ्नो बाइकको पेट्रोल सकिएको कपिलले भूपेन्द्रलाई भनेसँगै तुरुन्तै टिकापुर पेट्रोल सहित आउन अपिल गर्छन्। भूपेन्द्र बडुवाल र उनका साथी दिपेश नेउपाने सँगै टिकापुर गएका थिए। सकुशल घरबाट निस्किएका भूपेन्द्रको लास घरमा आइपुग्यो। उनी सधैँका लागि अस्ताए। परिवारले भने अनुसार भूपेन्द्रले बचाउनु गुहार भन्दै बाँच्न धेरै प्रयास गरेका थिए। जब ती अपराधीहरूले भूपेन्द्रलाई लखेटी लखेटी भूपेन्द्रको ज्यान बाँच्नै दिएनन् टिकापुर स्थितमा। जब ती अपराधीहरूले भूपेन्द्रलाई लखेटेका थिए, भूपेन्द्र आफ्नो ज्यान जोगाउनका लागि टिकापुर स्थित आफ्नो बजैको घरमा चढेका थिए। तर ती अपराधीहरूले बजैको घरमाथि चढेर एकदमै धारिलो हतियारले शरीरका विभिन्न अङ्गहरूमा प्रहार गरेका थिए। भूपेन्द्र बडुवाल सबैका प्रिय थिए। आँखामा राख्दा समेत उनी बिजाउँदैन थिए। भूपेन्द्र छिटै आइल्स पास गरेर अस्ट्रेलिया जाने तयारीमा थिए, तर परिवारमा अहिले ठुलो वज्रपात आएको छ। आफ्नो भएको एक मात्रै छोरो गुमाउँदा अहिले यो परिवारलाई कति धेरै पीडा छ होला, यो त कल्पना भन्दा पनि माथिको कुरा हो। टिकापुर स्थितमा उनका मामा पर्नेले भूपेन्द्रलाई छुरा प्रहार गरी मारेका थिए। भूपेन्द्रले अन्तिम पल्ट भन्दै थिए, मामा मलाई नमार्नुहोस् नमार्नुहोस् भन्दै लाखौं बिन्तीहरू बिसाएका थिए भूपेन्द्रले, तर पनि उनका मामा पर्नेले भूपेन्द्रलाई छाडेनन्। दर्शकबिन, यो घटना एकदमै रहस्यमय र एकदमै डरलाग्दो पनि रहेको छ। दर्शकबिन, यो घटनाले सम्पूर्ण नेपालीहरूको साथीमाथिको विश्वास पनि तोडेको छ। दर्शकबिन, उनकी फुपू अहिले मिडियामा आएकी छिन्। उनकी फुपूले साउदी अरब जस्तो देशको कानुन बनाउनु पर्छ, हत्यारालाई जसरी भए पनि फाँसी दिनुपर्छ भन्दै उनी अहिले मिडियामा आएकी छिन्। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यस्ता अपराधीहरूलाई कस्तो किसिमको कारबाही होस् भन्न चाहनुहुन्छ? तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला। दर्शकबिन, यो फलोअप रिपोर्ट तपाईँहरूको लागि। दर्शकबिन, कैलालीमा घटेको घटनाले नयाँ मोड लिँदै गएको छ। दर्शकबिन, पछिल्लो समयमा उनका साथी पनि मिडियामा आएका छन्। दर्शकबिन, यो फलोअप रिपोर्ट बनाउँदै गर्दा मलाई केही समय अगाडिको याद आयो, जसमा रुकुम जाजरकोटका नमराज विक पनि यसै गरी लकाटी लकेटी मारिएका थिए। केवल यहाँ यति फरक छ कि उनी जातको कारणले मारिएका थिए भने भूपेन्द्र आफ्नो साथीहरूको कारणले मारिएका छन्। दर्शकबिन, अहिले आफ्नै साथीमाथि पनि विश्वास गर्न गाह्रो भएको छ यो घटनाले। दर्शकबिन, सम्पूर्ण नेपालीहरूको मन पनि रुबाउँदै गएको छ यो घटनाले। भूपेन्द्रले आफ्नो मामालाई मलाई नमार्नुहोस् मामा भन्दै बिन्ती बिसाएका थिए, तर उनका मामा पर्नेले खुकुरीको धारले नाता भन्दैन भान्जा भन्दै उनको पेटमा छुरा रोपेका थिए। दर्शकबिन, के कारण थियो त? उनका साथीले सम्पूर्ण तथ्य सत्य खुलाएका छन्। दर्शकबिन, के उनका साथीले सबै कुरा सत्य बोलेका हुन् त? के यस घटनामा उनका साथी मिलेका छैनन् त? दर्शकबिन, त्यति ठुलो घटना घट्दा भूपेन्द्रको मृत्यु समेत हुँदासम्म उनका साथीलाई कसैले पनि किन खोजेन, उनीमाथि किन हमला गरेन? अहिले सामाजिक सञ्जालमा यस्ता विषयवस्तुमा प्रश्नहरू उठिरहेका छन्। दर्शकबिन, यसमा पनि प्रहरीले निष्पक्ष रूपमा छानबिन गरिरहेको छ।
दर्शकबिन, भिडियोमा भने पुरा जानकारी गराउनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अझै पनि हाम्रो च्यानल अर्घाखाँची मिडियासँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमा आएको बेलघन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शकबिन, लागौँ आजको पुरा भिडियोतर्फ। मामा मलाई नमार्नुहोस् नमार्नुहोस् भन्दै भूपेन्द्रले हात जोड्दै बिन्ती गरेका थिए, तर कैलालीका ग्याङस्टार नन्दु भनिने नवीन रावलले छाडेनन्। खुकुरीको धारले नाता भन्दैन भान्जा भन्दै नन्दुले लखड्दै प्रहार गरेका थिए खुकुरी। प्रत्यक्षदर्शीका अनुसार 23 कार्तिकको साँझ 9 बजे भूपेन्द्रमाथि खुकुरी सहित नवीन रावलको समूहले आक्रमण गरेको थियो। नाताले नवीन रावल भूपेन्द्रको मामा पर्छन्। टाढाको नाताले उनीहरू बीच चिनजान पनि थियो, तर योजनाबद्ध तरिकाले डाकेर भूपेन्द्रको हत्या गरेका थिए। भूपेन्द्रलाई आफ्नै साथी कपिल श्रेष्ठले पेट्रोलको बहानामा डाकेका थिए। दिपेश न्यौपानेलाई लिएर सुरुमा केराबारीमा पुगेका थिए, तर असुरक्षित ठहरिएपछि उनी त्यहाँबाट फर्किएका थिए। उनीहरूलाई देखेर नवीन रावलको समूहले पिछा गरेको थियो। पछि जमरापुर सिद्धार्थ होटल नजिक रोकेका थिए। उनीमाथि आक्रमणको योजना पहिले नै बनाएका थिए। जमरापुरमा पुगेपछि नवीन रावलको समूहले कुरा गर्ने भन्दै रोकेका थिए। सिद्धार्थ होटल नजिकै भूपेन्द्रको आफन्तको घर पनि थियो। त्यही कुरा गर्दा गर्दै नवीनले खुकुरी निकालेका थिए। नवीन रावल सहित उनको समूहले छाती, कोखा, गर्दन लगायतका भागमा खुकुरी प्रहार गर्यो। हत्या नै गर्ने गरी आक्रमण गरेर उक्त समूह फरार भयो। आक्रमणका क्रममा भूपेन्द्रले गुहार मागे, तर धेरै ढिलो भइसकेको थियो। उनी रगतमा लतपतिएका थिए। त्यहाँबाट उठेर अस्पताल लगिएको थियो। अस्पतालमा लाँदासम्म होस थियो। प्रत्यक्षदर्शीका अनुसार उनी बोल्दै थिए, तर बिस्तारै शिथिल हुँदै गए। छुट्टिँदा छुट्टिँदै मृत्यु भयो। टिकापुर अस्पतालले उनलाई मृत घोषणा गर्यो। भूपेन्द्र हत्या प्रकरणमा कैलालीका दुईजना ग्याङस्टरको विवाद जोडिएर आउँछ। एउटा समूहको नेतृत्व नवीन रावल र अर्को समूहको नेतृत्व जयेन्द्र शाहीले गर्दै आएका छन्। दुवैलाई राजनैतिक संरक्षण पनि छ। नवीन रावल र जयेन्द्र शाही 10 वर्ष अघिसम्म मिल्ने साथी थिए। काठमाडौँमा रहँदा निकै मिल्थे। उनीहरूले आपराधिक गतिविधि गर्दै आएका थिए। पैसाको लेनदेनले दुवैबीच फाटो आयो। कैलालीमा यी दुईले फरक फरक समूह खडा गरे। नवीन रावल चिसापानी र जयेन्द्र शाही टिकापुर केन्द्र बनाएर गुण्डागर्दी गर्थे। यसै वर्षको तीज लगतै नवीनले भूपेन्द्र बडुवाल, मोहन शाही र प्रकाश रिमाललाई लम्की स्थित झुङ्गा रिसोर्टमा डाकेका थिए। उनले जयेन्द्रको समूहमा नपसी आफ्नो समूहमा आउन दबाब दिएका थिए। तिनैजनालाई झापड पनि लगाए। भूपेन्द्रले भने आफू कुनै समूहमा नरहने र विदेश जान लागेको जवाफ दिएका थिए। नवीनले भूपेन्द्र सहित तीनजनालाई लम्की बोलाएर कुटपिट र धम्की दिएको भन्ने खबर जयेन्द्रसम्म पुगेको थियो। उनी लम्की पुगेर आफ्ना समूहलाई कुटपिट गरेको भन्दै आक्रोशित भए। झुङ्गा रिसोर्टमा गएर सबैलाई थर्काएका थिए। यो घटनापछि नवीन रावल र जयेन्द्र शाहीको समूहबीच झन मनमुटाव भयो। उनीहरू एकअर्काको समूहमाथि आक्रमण गर्ने योजनाका साथ अघि बढ्न थाले। अहिले भूपेन्द्र बडुवाल हत्या प्रकरणमा राजनैतिक संरक्षणको गतिविधि समेत हुन थालेको छ। नवीन रावल स्थानीय केही नेताहरूसँग निकट भएकाले उनलाई जोगाउने प्रयास हुन थालेको छ। नवीन अझै फरार छन्। उनी भारत पलायन भएको चर्चा छ। पक्राउ परेका अन्य व्यक्तिलाई बचाउन स्थानीय केही नेताहरूले माथिल्लो तहसम्म शक्तिको दुरुपयोग प्रयास गर्न थालेको पनि बुझिएको छ। दर्शकबिन, यस घटनामा राजनैतिक चलखेल नहोस् पनि भन्न चाहन्छौँ हामीहरू र दर्शकबिन अपराधीले सजाय पाओस् र पीडितलाई न्याय मिलोस् पनि भन्न चाहन्छौँ। दर्शकबिन, यो फलोअप रिपोर्ट तपाईँहरूको लागि। दर्शकबिन, कैलालीमा घटेको घटनाले नयाँ मोड लिँदै गएको छ। दर्शकबिन, पछिल्लो समयमा कैलालीमा एक युवकको सामूहिक रूपमा हत्या गरेका थिए केही समूहहरू मिलेर। दर्शकबिन, यो घटना अहिले सामाजिक सञ्जालमा एकदमै तातिरहेको छ। दर्शकबिन, के कारणले मारेका रहेछन् त? दर्शकबिन, कतिजना हत्याराहरू अहिले प्रहरीको निगरानीमा छन् र कतिजना हत्याराहरू मिलेर मारेका रहेछन् त? दर्शकबिन, यस घटनाका मुख्य नायकी को हुन् त? भूपेन्द्रलाई मार्नुको कारण के थियो त? दर्शकबिन, भिडियोमा पुरा जानकारी गराउनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईँका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गइराख्न पनि नबिर्सनुहोला र हत्यारालाई कस्तो किसिमको कारवाही हुनुपर्छ तलको कमेन्ट बक्समा राख्न पनि नबिर्सनुहोला।